नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। असल पुस्तक प्रकाशन उद्देश्य राखेर जनता प्रसारण तथा प्रकाशन लिमिटेड 2068 माघमा श्री पञ्चमीका दिन स्थापना भएको हो। संस्था सातौं वर्ष पूरा गरी आजबाट आठौं वर्षमा प्रवेश गरेको छ। संस्थाको आठौं स्थापना दिवस पारेर अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सेयर होल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त गर्नुभएको छ। आगामी दिनमा प्रतिस्पर्धी र जनताले सबैभन्दा बढी विश्वास गर्ने संस्थाका रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापित गराइने अध्यक्ष पौडेलको प्रतिबद्धता छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले पुस्तक प्रकाशनका अलावा 2073 पुसबाट जनता समाचार .com सञ्चालन गरेको हो। यस्तै 2074 वैशाख 20 गतेदेखि परीक्षण प्रसारणमा आएको जनता टेलिभिजन असार 29 गतेदेखि नियमित प्रसारणमा छ। 2075 श्री पञ्चमीदेखि रेडियो जनता 89.1 मेगाहर्ज नियमित प्रसारणमा ल्याइएको हो। रेडियो सातै प्रदेशमा रिले स्टेसन राखेर प्रसारणको तयारी हुँदैछ। टेलिभिजन HD प्रविधिमा प्रसारण भइरहेको छ। संस्था स्थापना दिवसका अवसरमा विविध कार्यक्रम भएका छन्। बागमती प्रदेशको एउटा जिल्ला रामेछाप। भर्खरै प्रदेश राजधानी हेटौँडा राखेपछि असन्तुष्ट छ रामेछाप। राजधानी पाएक परेन, नाम पनि मन परेन, किनभने युद्धकालमा रामेछापको योगदान कम छैन। हो, यो त राजनीतिक कुरा भयो, तर अब रामेछापको विकासको मोडल कस्तो बनाउने भन्ने छलफल जरुरी छ। विकासको मोडल बनायौँ भने प्रदेशको राजधानी र नामले केही असर राख्दैन। आर्थिक सबलताको हैसियत बनाएपछि कसैले पनि हेपिनु पर्दैन। तर रामेछापको ठोसेको प्रसङ्ग जोड्छौँ हामी। त्यहाँ पछिल्लो 3 वर्षमा 6वटा खानेपानी योजना, तटबन्ध योजना र मसानघाट निर्माण योजनाका लागि बजेट आएछ। गाउँका जनतालाई पानी प्यास मेटाउने चटारो पुरा गराउन विकासका योजना आएपछि जनता खुसी हुने नै भए। तर एकजना स्थानीय टाठाबाठा समाजसेवी भन्ने रहेछन्, महेशलाल प्रधान। उनले डिभिजन खानेपानी कार्यालयबाट बजेट मिलाउँदा रहेछन्। गाउँका एकजना शिक्षकलाई कोषाध्यक्ष बनाउँदा रहेछन्। गोकुलगङ्गा गाउँपालिकाको कार्यविधिले शिक्षक कतै बस्न पाउँदैन भन्ने छ। तर एउटा शिक्षकलाई भयभरको ठाउँमा कोषाध्यक्ष राखेर महेशलाल प्रधानको निर्देशनमा यति भ्रष्टाचार भएछ कि जनताले पानी पिउन पनि पाएनन्। योजना सफल भएन, काम गर्ने मजदुरले पाउनुपर्ने लाखौँ पारिश्रमिक पाएका छैनन्। यो बेहद बदमासी हेर्नुहोस् त गाउँको विकासमा।
3 वर्षमा 6 खानेपानी योजना, सबै योजना अलपत्र, तर सबैमा भुक्तानी। न योजना पुरा, न कामदारलाई पारिश्रमिक। रामेछापको ठोसेमा विकास योजनामा बदमासी, बदमासी विरुद्ध खबरदारी अर्थात् जिम्मेवार पत्रकारिता।
रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 2 ठोसे जनतालाई खानेपानी सुविधाका लागि बजेट आयो। बस्ती संरक्षणका लागि घट्टेखोला तटबन्ध योजना पनि आयो। दुःखका दिनबाट उन्मुक्ति पाइने भन्दै स्थानीय खुसी भए। तर योजना कागजमै सीमित भयो र योजनामा व्यापक अनियमितता गर्दै केहीले राम्रै तर मारे।
रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 2 ठोसे जनतालाई खानेपानी सुविधाका लागि बजेट आयो। बस्ती संरक्षणका लागि घट्टे खोला तटबन्ध योजना पनि आयो। दुःखका दिनबाट उन्मुक्ति पाइने भन्दै स्थानीय खुसी भए, तर योजना कागजमै सीमित भयो र योजनामा व्यापक अनियमितता गर्दै केहीले राम्रै तर मारे। ठोसे बजार र आसपासका बस्तीमा खानेपानीको हाहाकार कायमै रह्यो। स्थानीय खिम्ती खोलाको पानी बोकेर ल्याउँथे र प्यास मेटाउँथे। पछिल्लो 3 वर्षमा ठोसेमा 6वटा खानेपानी योजना आए र सबै अलपत्र पारियो जान्ने सुन्नेबाटै। साबिकको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रामेछाप र ठोसेका स्थानीय महेशलाल प्रधानको मिलेमतमा योजनाको पैसा हिनामिना भएको हो।
एकदम पानीको समस्या हजुर, पानीले यो तल्लो बजार हजुर पानी नै छैन, पानी नै घर धारै छैन। यो लाकुरीदेखि मुल्लापट्टि सानो एउटा माथिबाट काँडा छिरेको पानी थियो धारो, त्यहाँबाट पनि लगेर खान्छौँ। कुनै बेला त अब ठुल्ठुलो काम गर्दा उसबाट खिम्ती खोलाबाट पनि लगेर यसो आफ्नो काम चलाएको छ।
र भन्छ ठुलो ट्याङ्की बनाएको छ माथि एउटा इन्टेक ट्याङ्की, त्यहाँ पानी चुहेको छ अरे, मजाले जनताले पानी खाएको छ भन्छ, तर त्यहाँ अहिले गयो भने ट्याङ्की सुक्खा छ, त्यसमा पाइप पनि छैन, कहाँबाट ल्याउने त्यो।
गरिएका कामको पनि कामदारलाई पैसा दिइएको छैन। खानेपानी कार्यालयका इन्जिनियर र स्थानीय महेशलाल प्रधानको मिलेमतमा उपभोक्ता समितिलाई ब्याङ्कको चेकमा हस्ताक्षर गर्न लगाएर पैसा निकाल्दै हिनामिना गरियो। ठोसे खानेपानी योजना, गोब्रेटार खानेपानी योजना, सिङ्गटी खानेपानी योजना, थुम्की खानेपानी योजना, एकामफेदी खानेपानी योजना र लिसे खानेपानी योजना योजनामै सीमित बने। अलपत्र योजनाबारे खानेपानी कार्यालयमा बुझ्न जाँदा कार्यालयको जिम्मेवार अधिकारी योजना सम्पन्न भइसकेको जवाफ दिएर पन्छिने गरेका छन्।
खानेपानी जसरी पनि बनाउनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ होइन बनाइरहेछ चाहिँ भन्ने, तर खानेपानीको कहिल्यै पुरा नहुने। अनि यहाँ आएर हेरेँ यस्तो लथालिङ्ग छ। अनि मैले गएर चाहिँ तपाईँको खानेपानी कार्यालयमा गएर नवराज सरसँग चाहिँ मैले सोधेँ व्यक्तिगत रूपमा, सर के हो यो खानेपानी यस्तो यस्तो छ, तपाईँहरूको किन यस्तो भएको, खानेपानी किन नहाल्नु भएको भन्दाखेरि होइन ट्याङ्कीभित्र पानी हालिसकेको छ, तपाईँहरूको पानी सञ्चालन भइसकेको छ भनेर उहाँले मलाई त्यही जवाब दिनुभयो। पानी हालेको छैन, तर उहाँलाई गएर जानकारी गर्दाखेरि चाहिँ पानी हालिसकेका छौँ हामीले भनेर भन्नुहुन्छ।
1 करोड 50 लाख रुपियाँको ठोसे खानेपानी योजनामा 20,000 लिटरको एउटा रिजर्भ ट्याङ्की र इन्टेक बनाएर 71 लाख रुपियाँ निकासा भएको छ। बाँकी काम अलपत्र छ। योजनाको सिमेन्ट र रड समेत उपभोक्ता समितिका व्यक्तिहरूले घर बनाउन खपत गरे।
यहाँ यो खानेपानी मात्रै होइन, तपाईँको सब खानेपानीमा तपाईँको समिति भनेको तपाईँको यहाँको स्थानीय 3-4 जना मात्रै हुन्छन्। कोषाध्यक्ष एउटै, अध्यक्ष एउटै, सब मान्छे 3-4 जना। यहाँ जति पनि खानेपानी योजना छ तपाईँको 3-4 जना मात्रै समिति बनाउने गोप्य रूपमा, तपाईँको त्यसमाथि स्थानीयलाई जानकारी नै नदिने, सम्पन्न भएपछि सार्वजनिक सुनाइ पनि नगर्ने यो स्थिति छ। पर्सनल धारा ल्याएर मैले आफूले पनि पानी खाइरहेको छु।
रमाइलो त के छ भने वडामा सञ्चालित सबै खानेपानी योजनामा उपभोक्ता समितिका कोषाध्यक्ष एउटै व्यक्ति छन्। अलपत्र खानेपानी योजनाबारे स्थानीय उपभोक्ताले खानेपानी कार्यालय र गाउँपालिकामा पटक पटक गुनासो राखे। सुनवाई नभएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिए।
1 करोड 50 लाखको योजना हो। यसमा तपाईँको अहिलेसम्म निकासी गरेको भने चाहिँ 71 लाख रुपियाँ निकासी गरेको हामीले प्रमाणसहित भेटाइसकेका छौँ। तपाईँको यसमा अहिलेसम्म पानी भनेको त यसमा केही पनि आएकै छैन। यसमा ठोसे बजारमा तपाईँको पानीको आकार जस्तो नै छ। यसको समितिहरूले तपाईँको यहाँको सिमेन्ट र रड पनि घर बनाउनलाई युज गरेर लगेको भन्ने पनि हामीसँग रेकर्डमा छ। त्यो
भने व्यक्ति घर बनाउन।
व्यक्तिको घर बनाउन। हजुर।
हामी प्रशासनमा गयौँ, गएर त्यो उजुरी राखेर बोधार्थ मैले पालिकामा छोडेको थिएँ, त्यो बोधार्थ महेशलाल प्रधानलाई तुरुन्त पुगेछ। अनि त्यसपछि उहाँले चाहिँ हात बाँधिदिन्छु के के गर्छु भनेर उजुरी दियो भनेर हामीलाई मुख छोडेर हिँड्ने दुनियाँ त्यो प्रहरी प्रशासनलाई पनि थाहा छ। हामीले 10वटा मुद्दा अख्तियारमा पनि हालेको छौँ, प्रशासनमा पनि दियौँ, छानबिन टोली आयो। तर वडा कार्यालयको कार्यवाहक अध्यक्ष वेदबहादुर कार्की समेत उहाँहरूसँग मिलेमतो गरेर गएको।
प्रदेश खानेपानी कार्यालयका इन्जिनियर नवराज सत्याल र उनीसँग मिलेमतो गरी योजनाको बजेट अपचलन गर्ने ठोसेका स्थानीय महेशलाल प्रधान आर्थिक अनियमिततामा संलग्नता नरहेको बताउँदै उम्किरहेका छन्।
अलपत्र खानेपानी योजनाबारे स्थानीय उपभोक्ताले खानेपानी कार्यालय र गाउँपालिकामा पटक पटक गुनासो राखे। सुनवाई नभएपछि अख्तियार अनुसन्धान आयोगमा उजुरी दिए। 6वटा खानेपानी योजनामध्ये अधिकांशमा काम नै नगरी बजेट निकासा भएको छ। उपभोक्ता समितिलाई बजेट कति आयो भन्ने समेत जानकारी छैन। निकासा कति भयो भन्ने पनि ज्ञान छैन। विकास योजना आफूले ल्याएको भन्दै महेशलाल प्रधानले योजनाको पैसा निकालेर खाएको र उनको विरोध गर्दा आएको विकास पनि फिर्ता पठाइदिन्छु भनेर उपभोक्तालाई धम्क्याउने गरेको पाइएको छ।
साबिकको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रामेछापद्वारा ठोसेमा सञ्चालित खानेपानी योजनाको काम गरेका मजदुरहरूले 3 वर्षसम्म ज्याला पाएनन्। आर्थिक वर्ष 2073-74 खानेपानी योजना निर्माणमा काम गरेका कामदार पारिश्रमिक विहीन छन्। स्थानीय महेशलाल प्रधानले उपभोक्ता समितिमा आफूले भनेको मान्ने व्यक्ति राखेर योजनाको रकम हिनामिना भएको हो।
6वटा खानेपानी आयोजना मध्ये अधिकांश काम नै नगरी बजेट निकासा भएको छ। उपभोक्ता समितिलाई बजेट कति आयो भन्ने समेत जानकारी छैन। निकासा कति भयो भन्ने पनि ज्ञान छैन। विकास योजना आफूले ल्याएको भन्दै महेशलाल प्रधानले योजनाको पैसा निकालेर खाएको र उनको विरोध गर्दा आएको विकास पनि फिर्ता पठाइदिन्छु भनेर उपभोक्तालाई धम्क्याउने गरेको पाइएको छ। गाउँमा आएको विकास फिर्ता जाने डरले स्थानीय महेशलालको ज्यादती सहेर बसे। खानेपानी योजनामा काम गरेका 150 भन्दा बढी मजदुरले 3 वर्षसम्म ज्याला पाएनन्। लिसे खानेपानी योजनामा 25 मजदुरले 70 दिनदेखि 125 दिन काम गरेका थिए, कसैले पनि ज्याला पाएनन्।
लिसे खानेपानीमा काम गरिरहेको थिएँ। अध्यक्षज्यू हाम्रो शेरबहादुर खड्का हुनुहुन्छ, उहाँले हामीलाई काममा लाउनु भयो। मैले चाहिँ अब 94 दिन गरेँ र त्यसमा हामीले पैसा पाएको एकचोटि 6,000, एकचोटि 10,000, जम्मा 16,000 पैसा मैले पाएको छु। त्यहाँभन्दा मैले पाएको छैन।
लिसे खानेपानीमा चाहिँ काम गरिरहेको थिएँ फटाफट है। अनि त्यसपछि हामीले पैसा माग्दाखेरि पैसा पाएनौँ। अहिले 2 वर्ष भइसक्यो, आजसम्म पैसा दिएको छैन। हामीले धेरैचोटि पैसा माग्न चाहिँ धेरैचोटि आयौँ, धेरैचोटि आयौँ, तर आजसम्म पैसा दिएको छैन उसले।
खानेपानी ट्याङ्की निर्माणका लागि आवश्यक सिमेन्ट, गिट्टी र सडकको ढुवानीको पैसा समेत उपभोक्ता समितिले कामदारसँग उल्टो पैसा उठाएर तिरेका छन्। लिसे खानेपानी योजनामा काम गरेका 25 जना कामदारलाई 11,47,500 रुपियाँ ज्याला दिन बाँकी छ। मिस्त्रीलाई दिनको 700 र अन्य कामदारलाई दिनको 500 ज्यालामा काम लगाइएको थियो।
125ले दिन काम गरिसकेपछि अब दिएको 2,50,000 मात्रै, काम गरेकोहरूको 11,47,000 रुपियाँ मैले दिनु बाँकी छ। मलाई एकचोटि चेकमा साइन गर्न लगाएँ। अब त्यो पैसा कहाँ गयो के गर्यो उनीहरूले पनि थाहा छ। र मलाई अध्यक्ष बस भने अब म त अध्यक्ष बस्ने, उल्टो मेरो खर्च भएको छ। मैले ढुवानी खर्च मैले आफैले गरेको छु र त्यति गर्दाखेरि पनि मेरो आर्थिक नभ्याउँदाखेरि अनि सबैसँग 800-800 उठाएर चाहिँ मैले के अरे बालुवामा ढुवानी गरेर अनिखेर त्यसरी काम चलाएको छु।
थुम्की खानेपानी योजनामा काम गर्ने कामदारको पीडा पनि उस्तै छ। 25 दिनदेखि 94 दिन काम गरे पनि ज्याला पाएनन्।
थुम्की खानेपानी योजना राउत टोल भनेर रहेछ खानेपानी योजना चाहिँ हजुरको। अनि त्यसमा मैले 17 दिन काम गरेको छु। जम्मा मसँगै काम गर्ने साथीहरू जम्मा हाजिरा 91 जनाको हाजिरा हेरेका छौँ हामीले। त्यसमा अहिलेसम्म 2 वर्षको हाराहारी पुग्यो के अरे ट्याङ्की र 3टा धारा निर्माण गरिसकेको हो। 91 जनामा 1 रुपियाँ पनि हामीले अहिलेसम्म पाएका छैनौँ।
उपभोक्ता समितिका पदाधिकारीलाई आफू समितिमा रहेको समेत जानकारी हुँदैन। गोब्रेश्वर महादेवस्थान खानेपानी योजनाका कोषाध्यक्ष पूर्णबहादुर खड्काले पैसा निकाल्ने बेलामा आफू योजनाको कोषाध्यक्ष भएको थाहा पाउनुभयो। महेशलाल प्रधानले समितिको कोषाध्यक्षमा राखिएको भन्दै चेकमा हस्ताक्षर गर्न लगाए। 1 लाखको योजनामा कामै नगरी पैसा निकालेर 50,000 रुपियाँ कोषाध्यक्ष खड्काका भतिजालाई दिए र 50,000 रुपियाँ महेशलालले खल्तीमा हाले।
कोषाध्यक्ष राखेर तँलाई भने सही गर भने मैले सही गर्ने पछि, तर सही गरेर नमान्दाखेरि पनि एकदम महेशले चाहिँ ढिपी आएको थियो मलाई, म अध्यक्ष नराखिकन म सही गर्दिनँ। कति हो पैसा मैले गर्दिनँ, सही गर्दिनँ, यहाँ चाहिँ नि म बस्दिनँ भन्दाखेरि मेरो नाउँ राखेको छ। पैसा आउने बेला थाहा भयो 25 गते माघ असारको 22-23 गते काम भएन, अझै गएर हेरे हुन्छ, धारो छैन, पाइप कहाँ हो के कहाँ हो त्यो पनि थाहा छैन। पैसा चाहिँ आयो, पैसा आएर भतिजालाई 50 रुपियाँ दियो, 50,000 महेशको गोजीमा।
परियोजना मार्फत निर्माण गरिएका धारा देखाएर समेत पैसा हिनामिना गरिएको छ। GWS अर्थात् गोर्खा वेलफेयर सर्भिसले निर्माण गरेका धाराको फोटो देखाएर 15 लाख रुपियाँ पैसा हिनामिना गरिएको हो। गोब्रेटार खानेपानी योजनाको नाममा कुनै पनि काम भएको छैन, तर 14 लाख रुपियाँ भुक्तानी भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै परेको छ। एउटा उपभोक्ता समितिको पदाधिकारीमा बसेका व्यक्ति अर्को उपभोक्ता समितिमा बस्न नपाउने गोकुलगङ्गा गाउँपालिकाको कार्यविधि बनाइएको छ। तर एउटै व्यक्ति 3वटा बढी खानेपानी योजनामा कोषाध्यक्ष छन् र उनी हुन् ठोसेका आशाकाजी श्रेष्ठ। गुप्तेश्वरी आधारभूत विद्यालय एकामफेदीका शिक्षक श्रेष्ठ कर्मचारीले उपभोक्ता समितिमा बस्नुहुन्न भन्ने थाहा नभएर बसेका होइनन्। बजेटको योजनामा सेटिङ मिलाउन कोषाध्यक्ष बनेका हुन्, तर उनी नकार्छन्।
शिक्षक भएको कुरा बस्न मिल्दैन एउटा कुरा, अर्को कुरा उपभोक्ता नभएको ठाउँमा पनि बस्न मिल्दैन, त्यो कुरा त हजुरलाई ख्याल थियो होला नि? ख्याल थिएन सर त्यो कुरा?
थियो।
अनि हुँदा हुँदा किन सर त्यो बस्नुपर्ने?
बस्नु भन्यो, मैले बसेको नि हजुर।
के कतिवटा उपभोक्ता समिति कोषाध्यक्ष हुनुहुन्छ सर?
तिनवटा।
तिनवटा हुनुहुन्छ।
ठोसे खानेपानीको 22-23 लाख रुपियाँ निकासा भएको छ, लिसेको 9-9.5 लाख रुपियाँ, यहाँको 14-15 लाख रुपियाँ। ठोसे खानेपानी, लिसे खानेपानी एकामफेदी।
खानेपानी योजनामा कोषाध्यक्ष बसेर बिना काम पैसा निकासीको सेटिङ मिलाएका मात्र छैनन् श्रेष्ठले योजनाको नाममा आएको सिमेन्ट र रड समेत बेचेका छन्, तर स्वीकार्दैनन्।
सिमेन्ट अब किनेर ल्याएको चिज बिक्री गर्न पाए के भयो त नि? मैले किनेर ल्याउने हो शिवरीसँगबाट। काम त अब मैले गरेको होइन, उहाँहरूले नै गरेको। उहाँको गाउँले जस्तै यो काम फेरि यो काम फेरि गरेको, लिसेको लिसे गरेको। मैले मेरो मान्छे लगेर गराएको होइन। मैले मेरो मान्छे लगेर गरेको भए सिमेन्टी कम राख्यो, गुणस्तरीय कम गर्यो भन्नु। उहाँहरूले आफैले गरेको।
हजुर कोषाध्यक्ष भएपछि त्यसो हेर्ने जिम्मेवारी त हो नि सर।
जिम्मेवार त हो नि त, काम त उहाँहरूले गर्ने त, उहाँको ठाउँमा भएपछि उहाँले पो राम्रो गर्नु पऱ्यो त।
कामदारलाई दिनुपर्ने पैसा यकिन नभएको र दिन बाँकी पैसा दिन तयार भएका छन् जनताको चौतर्फी दबावपछि। यो वर्ष पनि बजेट आएको छ।
तिनवटा योजनाको गरेर कति पैसा दिन बाँकी होला कामदारहरूलाई?
जति दिनुपर्छ म त्यति दिन तयार छु।
होइन, बाँकी चाहिँ कति छ हजुरको हिसाबमा चाहिँ?
छैन, मैले हिसाब गरेको छैन। 14.5 लाख यहाँ एकाम फेरिको, लिसेको 9.5 लाख रुपियाँ, ठोसेको 22-25 लाख कति रुपियाँ झिकेको छु। त्यो त अफिसमा हेर्दा पाइहाल्छ, झिकेको हो।
त्यो चाहिँ झिकेको भयो होइन सर? जस्तो कुल बजेट चाहिँ त्यहाँको बजेट चाहिँ
त्यो कुल बजेट यति उति भन्ने पनि छैन सर। करमाकर हुने वर्षको 5 लाख 10 लाख पर्ने हो, 10 लाखभन्दा ओभर पर्दैन।
अहिलेसम्म त्यो पैसा त आइरहेछ।
वार्षिक 10 लाख रुपियाँ पर्छ। अहिले पनि ठोसे खाने पानीको पनि आइरहेछ, यो यहाँको पनि आइरहेछ।
शिक्षा नियमावली अनुसार शिक्षकले उपभोक्ता समितिमा बस्न नमिल्ने गोकुलगंगा गाउँपालिकाको शिक्षा शाखाको भनाइ छ। उपभोक्ता समितिमा बसेर योजनाको बजेट अपचलन गर्ने शिक्षकमाथि कारबाही हुने शिक्षा शाखाको भनाइ छ।
स्पष्टीकरण सोध्छौँ, सोधेपछि त्यो संस्थाबाट चाहिँ अलग गर्नलाई चाहिँ हामी आग्रह गर्छौँ र त्यति गर्दा पनि मानेन भने अब सम्बन्धित नियम कानुनमा हामीले अगाडि बढाउँछौँ। हत्यार गर्नुभयो, सारा गर्नुभयो भने त्यसलाई त्यो सम्बन्धित नियम कानुन शिक्षा ऐनको परिधिभित्र बसेर कारवाही गर्न अगाडि बढाउनलाई चाहिँ विद्यालय व्यवस्थापन समितिलाई अनुरोध गर्ने हो।
खानेपानी योजनामा काम गरेका 150 भन्दा बढी मजदुरले 3 वर्षसम्म ज्याला पाएनन्। लिसे खानेपानी योजनामा 25 मजदुरले 70 दिनदेखि 125 दिन काम गरेका थिए, कसैले पनि ज्याला पाएनन्। ठोसेको खानेपानी योजनामा मात्र होइन, ठोसेका स्थानीयले शव जलाउन प्रयोग गर्दै आएको खिम्ती खोलाको किनारमा शव राख्ने प्रयोजनका लागि निर्माण गरिएको घाटघरमा समेत घोटाला भएको छ। घट्टे खोला तटबन्धनका नाममा पनि लाखौं घोटाला भएको छ। हाइड्रो पावरमा सेयर हालिदिन्छु भन्दै स्थानीयलाई ठगी गरिएको छ।
ठोसेको खानेपानी योजनामा मात्र होइन, ठोसेका स्थानीयले शव जलाउन प्रयोग गर्दै आएको खिम्ती खोलाको किनारमा शव राख्ने प्रायोजनका लागि निर्माण गरिएको घाटघरमा समेत घोटाला भएको छ। घाटघर निर्माणका लागि ओखलढुङ्गा रोशन सुनुवारलाई 90,000 रुपियाँमा ठेक्का दिइएको थियो। 90,000 रुपियाँको ठेक्का बाहेक ढुङ्गा, गिटी र बालुवाको छुट्टै पैसा दिने भनेर काम लगाइयो। ढुङ्गा, गिटी र बालुवाको त हिसाब नै छैन। 90,000 रुपियाँको ठेक्का दिएको घाटघरको 50,000 रुपियाँ भुक्तानी भयो। बाँकी 40,000 रुपियाँ 3 वर्ष बितिसक्दा पनि भुक्तानी भएन।
2-3 वर्षै भइसक्यो यो काम मैले गरेको। मलाई 50,000 दियो, पछि यो अरू अरू सिस्टम लगाएर यो गिटी बालुवाहरू पनि कुट मलाई तँलाई छुट्टै पैसा दिन्छ भने त्यो अझ अलग अलग छ, त्यसको बात, यो गिटी बालुवाको बात अलग छ होइन। अनि पछि मेरो आफ्नै ठेका पैसा माग्न जाँदाखेरि नि पैसा यसरी मलाई आवश्यक परेको छ, मलाई यसरी पैसा दिनु पर्यो भनेर जाँदाखेरि तेरो पैसा खाइदिन्छ र ल्याइहाल्छु नि भन्छ। अनि 2-3 चोटि त्यसरी माग्न गएँ मैले, एकचोटि अनि समातेँ, 2-3 झापु हाने मलाई। अनि मैले चाहिँ यो अब नआउने नै रहेछ यो पैसा भनेर मैले माया मारेर चुप लाएर बसेको अहिलेसम्म।
घट्टे खोला तटबन्धका नाममा पनि लाखौं घोटाला भएको छ। घट्टे खोलामा लगाइएको तटबन्धको पुरानो जालीको फोटो देखाएर वर्षेनी बजेट ल्याएर खाइरहेका छन्। तटबन्धका नाममा पुरानो जालीको ढुङ्गा झिक्दै राख्दै पैसा ल्याएर खाइरहेको स्थानीयको भनाइ छ।
यो अहिलेसम्म 3 वर्ष यहीभित्र हालेर खाएको छ सरले है। हामीले देखेको चाहिँ त्यही ढुङ्गा झिक्छ, त्यही ल्याउँछ, भर्छ, निकाल्दा खान्छ है। अब यो हेर्ने हो भने ल हेर्नु नि कस्तो कस्तो गरेर च्यापेर ल्याएको छ। यो त अस्ति नै पनि भइसकेको छ। यो के हो भनेदेखि पैसा निकासी गरेर खाने मात्रै बाटो हो।
हाइड्रो पावरमा सेयर हालिदिन्छु भन्दै स्थानीयलाई ठगी गरिएको छ। ठगीमा संलग्न छन् उनै महेशलाल प्रधान। गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेमा सञ्चालित गर्जाङ हाइड्रो पावरमा सेयर हालिदिन्छु भनेर महेशलाल प्रधानले ठगेका हुन्।
महेशलाल प्रधानज्यूले अनि हाइड्रोमा सेयर हाल्ने भनेर चाहिँ 50,000 लगेको, अहिले 5 वर्ष भयो तपाईँको होइन। अनि त्यस पछाडि अब हाल्नुभयो भनेर मैले केही खन्तलासी केही पनि गरिनँ। पछि 3 वर्ष पछाडि अब सबैको प्रमाणपत्र सबै चिज आइसकेपछि अब हामीलाई त त्यो सेयर सदस्यहरूलाई त उहाँहरूले मिटिङ बोलाउनु हुन्थ्यो र अब हामीलाई बोलाउनु भएन। अनि किन मेरो चाहिँ के भयो भनेर मैले यताउता खन्तलासी गर्दा अनि पछि के थाहा पाइयो भने उहाँले सेयर नै हालिदिनु भएको रहेनछ। अनि के हो दाइ, कसो हो, के हो, किन यस्तो गर्नुभयो भन्दाखेरि पछि अनि तिम्रो सेयरमा परेन, तिम्रो नाम परेन, पैसा साथीले चलाएको छ भन्नुभयो। अनि कहिले दिने त भन्दा पटक पटक मागेँ, पटक पटक मागेँ। अस्ति म बिरामी भएर जाँदा पनि मागेँ, उहाँले मेरो पैसा दिन सक्नु भएन, दिन्छु भन्नुभयो, दिन्छु भन्नुभयो, खालि चेक पनि दिनुभयो, त्यसमा पैसा नै दिनु भएन। अहिलेसम्म मैले पाएको छैन।
स्थानीय तह निर्माण भइसकेपछि सञ्चालन गरिएका योजनामा अनियमितता नभएको गाउँपालिकाको भनाइ छ। स्थानीय सरकार आउनु पहिले नै सञ्चालन गरिएको योजनामा अनियमितता भएको भन्दै पैसा नपाएका कामदारलाई पैसा दिलाउन पहल गरिने गाउँपालिकाको भनाइ छ।
एउटा उपभोक्ता समिति निर्माण भएपछि दोस्रो उपभोक्ता समिति निर्माण गर्नुलाई उसको खाता बन्द भएपछि मात्रै हुन्छ हाम्रो गाउँपालिकाको चाहिँ, होइन? के भएको हो, त्यहाँ स्थानीय जो मान्छेले श्रम गरेको छ त्यो श्रमिकले पैसा पाउनुपर्छ। त्यति कुरा चाहिँ मैले बुझ्दैछु। त्यसको लागि मैले पनि कहाँ गएर बोल्नुपर्छ, के गरिदिनुपर्छ, को हो त्यसलाई कारवाही के गर्नुपर्छ, त्यसमा म पनि लाग्नेछु।
ठोसेमा सञ्चालित योजनाबारे स्थलगत अनुगमन भई प्रतिवेदन आउने क्रममा रहेकाले अध्ययन समितिको प्रतिवेदन आएपछि कानुनी प्रक्रिया अघि बढ्ने जिल्ला प्रशासन कार्यालय रामेछापले जानकारी दिएको छ।
3 वर्ष अगाडि करिब 150 भन्दा बढी मजदुरहरूको चाहिँ 5 दिनदेखि लिएर 125 दिनसम्म काम गरेको मजदुरहरूको ज्याला नपाएको विषयमा उजुरी परेको छ। सहायक प्रजिअको अध्यक्षतामा चाहिँ प्राविधिक सहितको टोली गठन गरेर फिल्डमा पनि गएर आइसकेको छ। अब 5 दिन बाँकी छ टोलीले चाहिँ मलाई प्रतिवेदन दिन। त्यो प्रतिवेदन पेश भइसकेपछि त्यसको प्रक्रिया अगाडि बढ्छ र मजदुरहरूको जुन ज्याला नदिएको विषयमा चाहिँ त्यही टोलीको प्रमुख हाम्रो सहायक प्रजिअले नै 15 दिनभित्र मजदुरहरूको ज्याला चाहिँ जसरी पनि उहाँहरूलाई उपलब्ध गराउने, केही गरी उपलब्ध गराउनु भएन भने त्यसपछि हामीले कानुनी रूपमा चाहिँ उहाँहरूलाई कारवाही गर्ने भनेर चाहिँ निर्देश उहाँले चाहिँ आदेश दिएर आउनु भएको छ। अरू विषयमा चाहिँ प्रतिवेदन आएपछि कानुन अनुसार हामी अगाडि बढ्छौँ।
हामी पानी जहाज चलाउने सपना देखिरहेका छौँ। महिनामा 1 लाख कमाउने र देशमै रमाउने योजना बनाइरहेका छौँ। देशमै केही गरौँ भनिरहेका छौँ। त्यसका लागि अब दलहरूले सोच्ने विषय हो विकासको मोडल कस्तो बनाउने, कुन कोटीको विकासले हामी भारत र चीन जस्तै समृद्धिको रेल दौडाउन सक्छौँ। त्यस्ता विषयमा बहस कम हुन्छन्। बरु यस्ता एकाध महेशलाल प्रधानहरूको हातमा छ गाउँको विकासको बजेट। सरकारी कार्यालयका कर्मचारीको देखादेखी मिलेमतो गाउँकै शिक्षकलाई कोषाध्यक्ष बनाएर आएको विकास बजेट भुक्तानी गरिन्छ। जसले मेहनत गरे उनीहरूलाई ज्याला समेत दिइएको छैन। उपभोक्ता समितिका नाममा भइरहेको यो विकासमा बदमासीको आँकडा सानो हो। एनसेलको 65 अर्ब 33 किलो सुन यतिलाई दिएको छुटमा रामेछापको सानो बजेटले केही अर्थ नराख्ला, तर हाम्रो विकास कहाँनिर अड्किएको छ? यसमा भाइरसहरू को को हुन् भन्ने प्रश्न पार्दै परिमार्जित हुन सकेनौँ भने हाम्रो सपना कोरा कल्पनाभन्दा माथि जाने छैन। यही सङ्केत गर्छ ठोसेमा भएको भ्रष्टाचारको घटनाले। जिल्ला प्रशासन कार्यालय उर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको भनेको छ। यति प्रष्टसँग दुधको दुध पानीको पानी हुँदा बदमास महेशलाल प्रधान कारबाहीबाट उम्किए भने सम्झनुहोस्, गाउँको विकास अरू 30 वर्ष पछि पर्नेछ। विकासका नाममा जनतामा शोषण र राज्यको बजेट दोहन रोक्न सक्छौँ कहिले हामी? नमस्कार।